हामी बरु शहीद हुनेछौँ, तर शहीदको सपनालाई खेर जान दिने छैनौँ। हामीले यो कुरा भनेको छ। आज म यहाँ फेरि दोहोऱ्याउन चाहन्छु, युवाहरू तपाईँहरू यहाँ हुनुहुन्छ, विशेष त अहिले एउटा चर्चा पनि छ, माओवादीले 10,000 युवाहरू भर्ती गर्यो, 10,000 होइन 10 लाख भर्ती गरिन्छ यो देशमा। माओवादी संविधानको संरक्षण गरेर माओवादीको छातीमा बन्दुक दाग्न आउने काङ्ग्रेसहरू हिजो प्रतिक्रियावादी संविधानमा कमा र फुलस्टप पनि हटाउनु हुँदैन भनेर माओवादीको विरुद्धमा सङ्कटकाल घोषणा गर्ने केपी ओलीहरू, तपाईँहरूले चलाउनु भयो कि माओवादीले चलायो सत्ता हिजो? तपाईँले चलाउनु भयो कि जनताले सत्ता चलायो? तपाईँलाई राम्रोसँग थाहा छ। आज पनि म भन्छु, प्रचण्डलाई साथ दिएर तपाईँ आए पनि यो देशमा प्रतिक्रियावादी संसदीय संविधान हामी बाध्यसम्म लागू हुने छैन।
Snow Music Studio.
जनताको विजय एउटा निश्चित मूल्यसहित अगाडि आउने परिघटना हो। त्यो परिघटनामा हामीले चाहन्थ्यौँ, तपाईँ हामी सबैले एकचोटि प्रण गरेका थियौँ, 52 साल फागुन 1 गते म शहीद हुन पाऊँ भनेर हामी तयार भएका थियौँ। हाम्रो जनताको मुक्तिको लागि, हाम्रो देशको स्वाधीनताको लागि, हाम्रो आउँदो नयाँ पुस्ताको लागि, यो विश्वमा श्रमिक वर्गको लागि आवश्यक पर्दाखेरि हामी बलिदान हुन पाऊँ भन्ने हाम्रो इच्छा थियो र हामी सहभागी बनेका थियौँ। हामी आयौँ, लड्दै हामी यहाँसम्म आएका छौँ र त्यो अभियानमा त्यो सौभाग्य हामीलाई प्राप्त नभए पनि हामीसँगै सङ्घर्षमा डट्नुभएका हाम्रा थुप्रै आदरणीय साथीहरू, कमरेडहरू, योद्धाहरू, सिपाहीहरू, जनमुक्ति सेनाका कमरेडहरू शहीद हुनुभएको छ। म उहाँहरूलाई सम्मान गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु। र जनमुक्ति युद्धमा, जनयुद्धमा र आजसम्म नेपाली क्रान्तिमा भाग लिने तपाईँ सबै नौजवानहरू, जनमुक्ति योद्धाहरू, जनसमुदायहरू र साथ दिने जनसमुदायहरूमा म गौरव गर्न चाहन्छु। यो क्षणमा अरू थिए, हामीले चाहेका थियौँ कि बालुवाटारले हाम्रो रगतको अवमूल्यन गर्ने छैन। हामीले चाहेका थियौँ सिंहदरबारले हाम्रो रगतको अवमूल्यन गर्ने छैन। हामीले चाहेका थियौँ कि आइसिसी भवनले हाम्रा बेपत्ता योद्धाहरूको अवमूल्यन गर्ने छैन। हामीले चाहेका थियौँ कि विस्तृत शान्ति सम्झौताबाट यहाँसम्म आएका दलहरूले, राजनीतिक शक्तिहरूले, अन्तर्राष्ट्रिय समुदायले हाम्रा बलिदानहरूको अवमूल्यन गर्ने छैन। हामीलाई आशा थियो, हामीले मेहनत पनि गऱ्यौँ, तर हामीले आज 10 वर्ष गुजार्दै गर्दाखेरि, शान्ति प्रक्रियाको एउटा प्रक्रिया पार हुँदै गर्दाखेरि हामीले देख्यौँ बालुवाटारले हाम्रो रगतको उपहास गरेको छ। हामीले देख्यौँ सिंहदरबारले उपहास गरेको छ, आइसिसीले उपहास गरेको छ, दलका नेताहरूले विस्तृत शान्ति सम्झौतामा उभिएर अपमान गरेका छन् शहीद र हाम्रो बलिदानलाई। तर म भन्छु, जनताले यो कुरा बिर्सेको छैन। हाम्रो रगतको मूल्य रहने छैन। हामीलाई यो थाहा छ कि एक दिन यो देशमा जनताले मुखबाट उच्चारण गर्ने गरी, मुखबाट सबैले स्वीकार गर्ने गरी हाम्रो शहीदको मूल्य स्थापित हुनेछ। यो दिनमा छौँ, नेपाली काङ्ग्रेसको ज्यान राजतन्त्रको जेलभित्र जानेवाला थियो। गिरिजा प्रसाद कोइराला र उनीहरूका वरिपरि आसेपासे मान्छेहरूको जीवन ज्ञानेन्द्रको जेलभित्र बित्नेवाला थियो। राजतन्त्रभित्र उनको सिद्धिनेवाला त समाप्त भएका थिए। गाउँबाट जनताले लखेटेका थिए र सहरबाट राजतन्त्रले सखा पारेको थियो। आजका राजनीतिक शक्ति हौँ भन्नेहरूलाई एमालेको जीवन जेलभित्र थियो। माधव नेपाल र केपी ओलीको हात र खुट्टामा नेल र हत्कडीहरू थिए। हामीलाई राम्रोसँग थाहा छ, जनमुक्ति सेनाले तोडेर बाहिर ल्याएको, तिमीहरूलाई जेलबाट बाहिर ल्याउने काम जनमुक्ति योद्धाहरूले गरेका हुन् र जनमुक्ति सेनाले गरेको। तिम्रो हातको हत्कडी फुत्क्याउने काम तिम्रो पार्टीले होइन, तिमीहरूले होइन, जनमुक्ति सेनाले गरेको र नेपालको माओवादी आन्दोलनले गरेको। नेपालमा सामन्तहरूको राज्य सत्तालाई अन्त्य गर्ने, नेपालमा दलाल पुँजीपतिहरूको सत्तालाई अन्त्य गर्ने, नेपालमा विदेशी तत्त्वहरूको चलखेललाई अन्त्य गर्ने, नेपालको नौजवानहरूको अन्धकार भविष्यलाई अन्त्य गर्ने र एउटा उज्जवल नेपाल, स्वाधीन नेपाल, स्वाभिमान नेपाल, मुक्त नेपाल, जनताको अधिकार सहितको नेपाल र नयाँ युवाहरूले आफ्नो खुट्टामा उभिएर म नेपाली हुँ भन्न गर्व गर्न सक्ने नेपाल निर्माण गर्ने हाम्रो एउटा सपना थियो। त्यो सपनालाई जसरी आज घात गर्न खोजेको छ, त्यसलाई पुरा गर्ने अठोटका साथ हामीले यो पार्टीलाई पुनर्गठन गरेका छौँ र जनताको बिचमा उठेका प्रश्नहरूको पनि जवाब दिनको लागि हामी तयार भएका छौँ। हामीले भनेका छौँ, हामी बरु शहीद हुनेछौँ, तर शहीदको सपनालाई खेर जान दिने छैनौँ। हामीले यो कुरा भनेका छौँ। आज म यहाँ फेरि दोहोऱ्याउन चाहन्छु, युवाहरू तपाईँहरू यहाँ हुनुहुन्छ, विशेष त अहिले एउटा चर्चा पनि छ, माओवादीले 10,000 युवाहरू भर्ती गर्यो, 10,000 होइन 10 लाख भर्ती गरिन्छ यो देशमा। 10,000को कुरा होइन, हामी गर्छौँ र तपाईँहरू युवाहरू यहाँ जुट्नु भएको छ। म तपाईँहरूलाई प्रश्न गर्छु, के शहीदको सपना तपाईँ भुल्न सक्नुहुन्छ? के तपाईँहरू बेपत्ता योद्धाहरूको सपना भुल्न सक्नुहुन्छ? के तपाईँलाई नेपाल देश छोड्न सक्नुहुन्छ? यो सम्भव छैन। त्यसैले हामीले भनेका छौँ कि हाम्रो शहीद परिवारलाई जुन दिन खुसी लाग्छ, हो यिनले ठिक गरे भन्ने लाग्छ, बेपत्ता योद्धाका परिवारलाई तपाईँले ठिक गर्नुभयो, त्यस दिन आउनुहोस्, हामी अङ्कमाल गर्न तयार छौँ। हेर्नुहोस्, तर हामी भन्छौँ त्यो पनि पर्खिनु पर्दैन, किनकि बिहानीले दिउँसोको सङ्केत गर्छ भन्छन्, त्यो तपाईँहरूको जिम्मा। तर हाम्रो प्रतिबद्धता छ, हाम्रो युवाहरू तयार छन्, हाम्रा नौजवानहरू, किसान मजदुरहरू, गाउँका जनताहरू, सहरका जनताहरू, बुद्धिजीवीहरू तयार छन्। यो देशमा शहीदको सपना पुरा गरिन्छ, पुरा गरी छाडिन्छ, बेपत्ता योद्धाहरूको सपना पुरा हुन्छ। म यो सन्दर्भमा यति सङ्कल्प यहाँसँग राख्न चाहन्छु। नेपालमा दलाल तन्त्र आयो कमरेडहरू, नेपालमा दलालहरूको तन्त्र आएको छ। यो कुनै जनताको प्रजातन्त्रको कुरा होइन। नेपालमा अराजकता तन्त्र आएको छ, तस्करी तन्त्र आएको छ, भ्रष्टाचार तन्त्र आएको छ, कमिसन खोरहरूको तन्त्र आएको छ र जनतालाई दलाल तन्त्रले, भ्रष्टाचार तन्त्रले, कमिसन खोर तन्त्रले जनतालाई थिचिरहेको छ र चुसिरहेको छ। हामीले देखेको कुरा यो कालो बजारी 2 अङ्क होइन 3 अङ्कमा बढेको छ, भ्रष्टाचार 2 अङ्कमा होइन 3 अङ्कमा बढेको छ, तस्करी। आजकल हामी के सुन्छौँ भने मन्त्रालयहरू कमिसन खोरहरू बस्ने अड्डा बनेका छन्। त्यहाँ दिउँसो पुरा कमिसनको बार्गेनिङ हुन्छ, कसले कति दिने, देश बेच्ने, नदी नाला बेच्ने, नेपालका ठेक्का पेट्टाहरू बेच्ने, यतातिर देश केन्द्रित भएको छ। त्यसैले नेपालमा आर्थिक वृद्धि दर संविधान बनेपछि आउँछ, सत्य देखिएन। बरु भयो के त भन्दा ठिक उल्टो, आर्थिक वृद्धि दर शून्यमा गयो, तल झऱ्यो। हिजो तपाईँको 10 रुपियाँ कमाउने जनताले 1 रुपियाँ कमाउन नसक्ने स्थिति बन्यो। हिजो तपाईँको एक रुपियाँमा पाइने चिज आज 10 रुपियाँमा गएको छ, 100 रुपियाँ पर्ने चिज आज 250-300 रुपियाँ पर्न गएको छ। मूल्य वृद्धि, महँगी, कमिसनखोर यति धेरै बढेर गएको छ कि त्यसको हिसाब छैन। त्यसैले हामीले भनेका थियौँ कि यो हुँदैन, भएन पनि। अहिले भनिँदैछ कि नेपालमा स्वाधीनता आउँथ्यो, नेपालमा संविधान बन्यो भने स्वाधीनता हुन्छ, पराधीन हुनु पर्दैन। तर हामी देख्दैछौँ मान्छे बाहिर बाहिर राष्ट्रियताको कुरा गर्छ, भित्रभित्र लाइन चोरमा लम्पसार परिरहेका छन् मान्छेहरू। यो सत्ता रहेसम्म, यो प्रणाली रहेसम्म, यी मान्छेहरूले सत्ता चलाएसम्म कुनै पनि समृद्धि नेपालमा आउनेवाला छैन। बरु दिन प्रतिदिन किसानहरूले आफ्नो जमिन बेच्नु परेको छ, किसानहरू टाट पल्टिँदै जाने स्थिति छ, मजदुरहरू जागिरीबाट निकालिने स्थिति आउँदैछ, युवाहरू बेरोजगार हुने स्थिति आउँदैछ र देश एउटा प्रकारले समृद्धिको दिशातिर होइन कि अवनति गिर्दोतिर गइरहेको छ। हामीले यो देखेका छौँ। दुईटा सत्ताको स्थिति बन्छ भने चाहिँ केपी झननन गरे भन्ने कुरा मैले सुने। दुईटा सत्ता हुँदैन। उनले के भनेर भने दुईटा सत्ता कुरै नगरौँ, दुईटा सत्ता हुँदैन। तर आज के त्यसो हो त? हामीले भनेका थियौँ, म फेरि तपाईँलाई एकचोटि अलिकति स्मरण गर्न चाहन्छु, यही रत्नपार्कबाट हामीले भनेका थियौँ, माओवादी बिनाको संविधान सभालाई बहिष्कार मात्रै होइन, यो संविधानको सट्टामा माओवादीले अर्को संविधान बनाउँछ। यो कानुनमा माओवादीले भन्ने मात्रै होइन, यो कानुनको सट्टामा माओवादीले अर्को कानुन बनाउँछ, आज अर्को सरकार बनाउँछ। हामीले भनेका थियौँ। आज परिवेश मैले धेरै त भन्नु पर्दैन, त्यो ठुलो कुरा पनि नगरौँ, तर हामीले अस्वीकार गरेका छौँ। जुन दिन यो देशमा प्रतिक्रियावादी संसदीय संविधान बन्यो, जुन दिन यो देशमा एउटा संसदीय व्यवस्थाको संसद बन्यो, जुन दिन केपी ओलीको नेतृत्वमा नयाँ सरकार बन्यो, त्यसपछि हामीले रत्नपार्कबाट घोषणा गरेका छौँ, यो देशमा एउटा मात्रै संविधान छैन। कसैलाई भ्रम नपरोस्। हामी आज यहाँ उभिएर पनि भन्छौँ, म लेनिनले एकचोटि भन्नुभएको थियो, जब पुरानो सत्तामा बसेका मान्छेहरूले जनतालाई उपहास गर्छन्, त्यसले नयाँ सत्ता जन्माउँछ, दोहोरो सत्ताको स्थिति बनाउँछ। हामीले कुनै त्यस्तो अरू बार्गेनिङको कुरा होइन। हामीले भनेका थियौँ माओवादी बिनाको संविधान बन्यो भने माओवादीले संविधानलाई स्वीकार गर्ने छैन। आज यो देशमा म तपाईँलाई यहाँ फेरि भन्छु कमरेडहरू, यो देशमा एउटा मात्रै संविधान छैन। योमा केपी ओली, शेरबहादुर देउवा र प्रचण्डजीले लागू गर्ने संविधान मात्रै छैन। यो देशमा दुईटा संविधान छन्। यो देशमा यो माओवादीको नेतृत्वमा किसान र मजदुरले लागू गर्ने अर्को संविधान पनि छ भन्ने कुरा सबैले हेक्का राख्न जरुरी छ। यहाँ अर्को उहाँले भन्नुभएको छ संविधान लागू गर्न अप्ठ्यारो पर्यो। हिजो प्रचण्डजीले आफ्नो कार्यकर्तालाई भन्दै हुनुहुन्थ्यो, एक नम्बरको अब हाम्रो उद्देश्य भनेको चुनावमा जाने, संविधान लागू गर्ने। अब हाम्रो पनि एक नम्बरको कुरा त्यही छ। यो माओवादीको पनि एक नम्बर के छ भने जनताको संविधान लागू गर्ने, स्थानीय सत्ता तलबाट बनाएर ल्याउने, हाम्रो पनि त्यो कुरा छ। हामी प्रतिस्पर्धा गर्छौँ। हिजो प्रतिक्रियावादी संविधानको संरक्षण गरेर माओवादीको छातीमा बन्दुक दाग्न आउने काङ्ग्रेसहरू, हिजो प्रतिक्रियावादी संविधानमा कमा र फुलस्टप पनि हटाउनु हुँदैन भनेर माओवादीको विरुद्धमा सङ्कटकाल घोषणा गर्ने केपी ओलीहरू, तपाईँहरूले चलाउनु भयो कि माओवादीले चलायो सत्ता? हिजो तपाईँले चलाउनु भयो कि जनताले सत्ता चलायो? तपाईँलाई राम्रोसँग थाहा छ। आज पनि म भन्छु, प्रचण्डलाई साथ दिएर तपाईँ आए पनि यो देशमा प्रतिक्रियावादी संसदीय संविधान हामी बाध्यसम्म लागू हुने छैन।